विधिको शासन बसाल्ने भन्दै कांग्रेस एमाले मिलेर बनेको सरकार गठन भएकै दिनदेखि विवादित छ। सुरुदेखि नै विरोधीको स्वर खप्न नसक्ने, नियमनको नाममा नियन्त्रणमुखी नीति, संख्याको बलमा अध्यादेशबाट शासन चलाउने जस्ता गतिविधिले सत्ताको उन्माद बढेको आरोप लाग्ने गरेको छ। अहिले त प्रश्न गर्दा पनि चिडचिडाहट महसुस गर्ने अवस्थामा सत्तारूढ नेता र सरकार पुगेको छ। केही उदाहरण विस्तृतमै हेरौं। नम्बर 1, संख्याको बलमा शासन। 18औं शताब्दीतिर फ्रान्सका निरङ्कुश शासक लुई चौधौंले भन्थे, म नै राज्य हुँ। अहिले केपी शर्मा ओली नेतृत्वको सरकार पनि म नै सबै थोक हुँ र मभन्दा बाहेक सबै गलत छन् भन्ने शैलीमा हिँडिरहेको आरोप छ। सरकारले सुरुदेखि नै समन्वयकारी भूमिकामा देखिनुपर्नेमा संख्याको बलमा शासन गर्ने शैली अपनाउँदै आएको छ। सुरुमा विभिन्न काण्डमा मुछिएका आफ्ना नेतालाई छानी छानी सफाई दियो। कुलमान घिसिङ जस्ता व्यक्तिहरूको पछि हात धोएर लाग्यो। अहिले राज्यलाई सत्ताको उन्मादमा जे बोले पनि हुन्छ भन्ने मानसिकताले गाँजेको आरोप लाग्छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सुरुमा प्रहरीको जिब्रो थुत्नुपर्छ भन्दै बम्किए। अहिले पनि माओवादीको सशस्त्र द्वन्द्वलाई हिंसा भनेर विपक्षीमाथि पावर देखाउन खोज्दैछन्। भलै प्रधानमन्त्रीलाई देश छाड भन्नु अराजकता हो, तर दर्शक दीर्घामा बसेका दर्शकलाई लात मार्न जाने एमालेका कार्यकर्तालाई कानूनले छोएन। बरु सत्तामा रहेको कांग्रेसले उनीहरूलाई गणतन्त्रका रक्षक भनेर उल्टै बचाउ गरिरहेको छ।
बिल्लाका गुन्डाहरू भन्ने जुन शब्द सुन्यो, यो संसदीय शब्द होइन, यो असभ्य शब्द हो। म के चुनौती दिन चाहन्छु भने ती बिल्लाधारी गुन्डा होइनन्, ती लोकतन्त्रका गणतन्त्रका सेनानीहरू हुन्।
2, छैन प्रश्नको जवाफ, छैन जवाबदेहिता। फागुन 4 गते केही पत्रकारले संसद भवनमै प्रधानमन्त्री ओलीलाई केही घटनाको उदाहरण सुनाउँदै तपाई हिटलर बनेको हो भन्दै प्रश्न गरे। तर प्रश्न गरेकै भरमा उनीहरूको संसदको पास खारेज गरियो। प्रश्न सोधेकै भरमा संसदमा आउनबाटै वञ्चित गरिएकोमा पत्रकारले सञ्चार मन्त्री र सत्तारूढ नेतालाई प्रश्न गरे, तर कारको कालो सिसा लगाउँदै प्रश्नबाट उनीहरू भागे।
संसद सचिवालयले मलाई जानकारी गराउनु परेन, मलाई जानकारी छैन नि।
तपाईँलाई संसद सचिवालयले
अब प्रश्न नगर।
दुनियाँमा के के हुन्छन् सबै मैले थाहा पाउनु पर्ने कहीँ लेखेको छ?
पूर्व सञ्चार मन्त्री समेत रहिसक्नु भएको त्यस अर्थमा दुईजना पत्रकार निलम्बनमा परेका छन्।
मलाई थाहा छैन।
नबुझेको विषयमा अहिले नसोध्नुहोस् कि।
तपाईँ सरकारमा हुनुहुन्छ, किन चाहिँ निलम्बन गरियो त्यति भनिदिनुहोस्।
थाहा छैन अनि बुझ्दै नबुझी कसरी भन्नु?
पत्रकारमाथि कारवाही भएपछि रासोपाले भने प्रधानमन्त्री ओलीलाई हिटलर हो भन्दै संसदको रोस्ट्रमबाटै प्रश्न गरेको छ।
हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ?
यहाँ अर्को लज्जास्पद कदम के छ भने आफूलाई लोकतन्त्रको मसिया ठान्ने कांग्रेस पार्टी पनि यस्ता गतिविधिको सती गइरहेको छ। एकातर्फ अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छ, अर्कोतर्फ सामाजिक सञ्जाल नियमनका नाममा प्रेस स्वतन्त्रता नै हनन हुने गरिएका कानून बनाउन ओलीलाई उद्वेलित गराइरहेको छ। कांग्रेसकै अर्का सांसद चन्द्र भण्डारीले भने प्रधानमन्त्रीलाई नम्र शैलीमा सम्झाइदिएका छन्।
शब्दको खेल शब्दले बुझेको हुन्छ। यदि कसैले मलाई हिटलर भन्यो भने म भन्ने थिएँ, म हिंसक हिटलर होइन, म इच्छा शक्ति भएको हिटलर हुने मलाई लोभ छ जसले मैले मुलुक बनाउन सक्थेँ। तसर्थ कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन।
3, लखेटिँदै नेता। प्रधानमन्त्री बने यता केपी शर्मा ओली स्वयं लखेटिन थालेका छन्। उनी जता जान्छन् त्यही विरोध हुने अवस्था आइसक्यो। प्रधानमन्त्री बनेपछि अमेरिका जाँदा उतै लखेटिए, कार्तिकमा दशरथ रङ्गशालामा लखेटिए, फागुनमा फेरि दशरथ रङ्गशालामै नाराबाजी भयो। शुक्रबार कर्णाली प्रदेशसभालाई सम्बोधन गर्न गएका ओली सुर्खेतमा सर्वसाधारणले हर्न बजाएर विरोध गरेका थिए।
पनि यति बेला बाटो बन्द गरिदिएको अवस्था छ। सबैले यो विरोध स्वरूप हरन लगाएर यहाँ विरोध गरिरहनु भएको छ। यो विरोधको स्वरूप हो हरन लगाएर प्रधानमन्त्रीको विरोध स्वरूप यति बेला यो हरन लगाएर विरोध गरिरहेको अवस्था छ। यो।
सत्तामा रहँदा एउटा र प्रतिपक्षमा पुगेपछि अर्को बोली बोल्ने नेताहरू लखेटिन थालेका छन्। यसको भुङ्ग्रोमा एमाले सांसद सूर्य थापा परे। पोखराको लिटरेचर फेस्टिभलमा सहकारी समस्याबारे बोल्न हिँडेका थापालाई सहकारी पीडितले असली प्रश्न मात्र सोधेनन्, उल्टै उनीहरूलाई काउन्टर दिन थालेपछि परसम्म पिछा छाडेनन्। जवाब दिनुको साटो बचत नै किन गरेको जस्ता प्रश्न गर्न थालेपछि थापा सहकारी पीडितको लखेटाइमा परेका थिए।
पाउन त राम्रो ठाउँमा बचत गरेको पनि हुन पर्यो।
राज्यले गर्ने कुरा राज्यले खोल्न दिने लुटेर गएको। त्यसो भए हामी 18,700 छौँ, अब हामी नि लुट्छौँ। त्यसो भए पोखरालाई हामीलाई कारवाही गर्न पाउनुहुन्न। त्यस्तो भन्नु, त्यस्तो भन्न त मिलेन नि।
दिएको छुट हो नि त तिनीहरूलाई लुटेर खा भनेर।
नम्बर 4, नतिजा छैन अरूमाथि प्रहार। विष्णु पौडेल अर्थमन्त्री भएकै समय केही दिन अघि मात्र नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। यस्तो अवस्थामा दोष स्वाभाविक रूपमा पनि अर्थमन्त्रीमाथि जान्छ, तर संयमित भएर जिम्मा लिँदै समाधानको बाटो पहिल्याउनुको साटो विगतका कालखण्ड खोतल्ने भन्दै उनी जवाबदेहिताबाट भाग्न खोजेका छन्। यसबारे संसदमा प्रश्न उठाउने सांसदलाई नै अरू समय शालीन रहने अर्थमन्त्रीले आक्रामक हुँदै जवाफ दिए। गिरिबन्धुको विषय आउँदा त सांसदलाई स्वास्थ्य परीक्षण गर्नसम्म सुझाए।
अन्तमा अनुशासनको कुरा गर्ने, तर यही समयमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ।
मान्य स्वर्णिम वाग्ले, जसलाई यसका बारेमा राम्रोसँग थाहा छ, कुन कालखण्डमा यो के हुनुपर्थ्यो के भएन भन्ने कुराको राम्रोसँग थाहा छ, धेरै राम्रोसँग थाहा छ। तर उहाँले यो ग्रे लिस्टमा मुलुक पर्नका कारणको आरोप चाहिँ यो सरकारमाथि लगाउनु भएको छ। उहाँलाई यो प्रश्नको जवाब उहाँको मनले दिइरहेछ। मैले सदन समक्ष गलत बोलेँ भनेर उहाँको मनले उहाँलाई भनिरहेछ भन्ने म ठान्दछु।
गिरिबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु। यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन।
गिरिबन्धुको स्मेलको कुरा गर्नुभयो। म धेरै कुरा भन्न चाहन्न सभामुख महोदय। यो अभिव्यक्ति गर्ने मान्य सदस्यज्यूको चाहिँ अलिकति नाकको चाहिँ स्वास्थ्य स्थिति ठिक छैन जस्तो लाग्छ। म उहाँलाई ENT doctor कहाँ जान सुझाव दिन्छु।
संख्या छ भन्दैमा सबै सही भइहाल्छ भन्ने होइन, प्रश्न गर्दैमा सरकार ढलिहाल्छ भन्ने पनि होइन, अनि जवाबदेहिता लिँदैमा कद घटिहाल्ने पनि होइन। तर त बोल जेमा सुन्न चाहन्छु, त लेख जेमा पढ्न चाहन्छुको हुकुमी प्रवृत्ति देखाउँदा शक्तिशाली सरकारप्रति जनताको विश्वास नभई आक्रोश बढ्न थालेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।